नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले निम्त्याएका छौँ टिकापुरका नव साहित्यकार हुनुहुन्छ। सो उहाँले आफ्नो परिचय आफै दिनुहुनेछ र उहाँसँग भएका सिर्जनाहरू आफैले सुनाउनुहुनेछ यहाँहरूलाई। सो सुन्नुहोस् र हेर्नुहोस् उहाँका ती रमाइला अनि मिठा सिर्जनाहरू।
नमस्ते तथा धन्यवाद सुशान्तजीलाई। सँगै म आफ्नो परिचय यहाँलाई दिन चाहन्छु। मेरो नाम रमेश बहादुर बिष्ट, टिकापुर। यहाँहरूलाई म आफ्नो केही प्रतिभाहरू गजल सुनाउन चाहन्छु, सुनिदिनु होला र मन परेमा सेयर, लाइक, कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्न चाहन्छु। तपाईँहरूको माझमा एउटा गजल प्रस्तुत गर्न चाहन्छु। भाग्यमानी भन्ने के थाहा हुन्छ यो निधारबाट, भाग्यमानी भन्ने के थाहा हुन्छ यो निधारबाट, मुटु झिकेर दिँदा पनि खुसी भैनन् प्रिय उपहारबाट। भाग्यमानी भन्ने के थाहा हुन्छ यो निधारबाट, मुटु झिकेर दिँदा पनि खुसी भैनन् प्रिय उपहारबाट। मेरो असली मित्र, मेरो असली मित्र पैसामा बिकेपछि, मेरो असली मित्र पैसामा बिकेपछि जित कसरी हुन्छ मेरो शानदारबाट। भाग्यमानी भन्ने के थाहा हुन्छ यो निधारबाट, मुटु झिकेर दिँदा पनि खुसी भैनन् प्रिय उपहारबाट। बरु बचाउन सकिन्छ यो मेरो देशलाई भूकम्पबाट, बरु बचाउन सकिन्छ, बरु बचाउन सकिन्छ यो मेरो देशलाई भूकम्पबाट, सकिँदैन बचाउन देशका गद्दारबाट। भाग्यमानी भन्ने के थाहा हुन्छ यो निधारबाट, मुटु झिकेर दिँदा पनि खुसी भैनन् प्रिय उपहारबाट। 10 वर्षमा 10वटा प्रधानमन्त्री भए मेरो देशमा, 10 वर्षमा 10वटा प्रधानमन्त्री भए मेरो देशमा, युवा युवती अझै, युवा युवती पीडित छन् अझै बेरोजगारबाट। भाग्यमानी भन्ने के थाहा हुन्छ निधारबाट। म त्यो दिन खुसी हुन्छु नेतालाई फुलमाला हाल्छु, म त्यो दिन खुसी हुन्छु नेतालाई फुलमाला हाल्छु, जुन दिन मेरो देश मुक्त हुन्छ भ्रष्टाचारबाट। भाग्यमानी भन्ने के थाहा हुन्छ यो निधारबाट। कुखुरा चोर समाउँछ, कुखुरा चोर समाउँछ, निर्दोष मान्छेलाई समाउँछ यो पुलिस। कुखुरा चोर समाउँछ, निर्दोष मान्छेलाई समाउँछ यो पुलिस। खोइ कसरी उम्कन्छन् गुन्डा र सुनकाण्डा भन्सारबाट। भाग्यमानी भन्ने के थाहा हुन्छ यो निधारबाट। धन्यवाद। फेरि पनि यहाँहरूलाई एउटा अर्को गजल सुनाउन चाहन्छु, सुनिदिनु होला। घर लगाएर पनि मैले ओडारमा बस्नुपर्ने, घर लगाएर पनि मैले ओडारमा बस्नुपर्ने, भाग्य खोटो छ सायद जहिले पनि किनारमा बस्नुपर्ने। घर लगाएर पनि मैले ओडारमा बस्नुपर्ने, भाग्य खोटो छ सायद जहिले पनि किनारमा बस्नुपर्ने। हिजो जनयुद्ध सँगै लडियो देशको निम्ति एक भएर, हिजो जनयुद्ध सँगै लडियो देशको निम्ति एक भएर, आज एक मन्त्री हजुर एक कारागार बस्नुपर्ने। घर लगाएर पनि मैले ओडारमा बस्नुपर्ने। एउटै आमाको कोखबाट जन्मिएको छोराछोरीहरू, एउटै आमाको कोखबाट जन्मिएको छोराछोरीहरू, खोइ कोही झुपडीमा कोही ठुलो दरबारमा बस्नुपर्ने, कोही झुपडीमा कोही ठुलो दरबारमा बस्नुपर्ने। घर लगाएर पनि मैले ओडारमा बस्नुपर्ने। यो कस्तो समय हो मेरो लागि प्रिय, यो कस्तो समय हो मेरो लागि प्रिय, तिम्रो लागि अझै कति इन्तजारमा बस्नुपर्ने। घर लगाएर पनि मैले ओडारमा बस्नुपर्ने। गुन्डाहरू यो देशमा खुल्लेआम हिँडिरहेका छन्, गुन्डाहरू यो देशमा खुल्लेआम हिँडिरहेका छन्, निर्दोषहरूले सधैँ पुलिसको डरले फरारमा बस्नुपर्ने। घर लगाएर पनि मैले ओडारमा बस्नुपर्ने। बिहेको लगन पक्का भइसक्दा पनि मेरो उनीसँग, बिहेको लगन पक्का भइसक्दा पनि मेरो उनीसँग, कस्तो अभावी कर्म यार अझै दोधारमा बस्नुपर्ने, कस्तो अभागी कर्म यार अझै दोधारमा बस्नुपर्ने। घर लगाएर पनि मैले ओडारमा बस्नुपर्ने। भाग्य खोटो छ सायद जहिले पनि निधारमा बस्नुपर्ने। यहाँहरूलाई फेरि पनि म एउटा अन्तिम गजल सुनाउन चाहन्छु। देश बदल्नु छ, सरकार बदल्नु छ, देश बदल्नु छ, सरकार बदल्नु छ, जसरी तिम्रो मेरो प्यार बदल्नु छ। देश बदल्नु छ, सरकार बदल्नु छ, जसरी तिम्रो मेरो प्यार बदल्नु छ। कसरी बस्न सक्छन् सधैँ पिजडामा, कसरी बस्न सक्छन् सधैँ पिजडामा, कैदीहरूलाई रिहाई गर्नु छ, कारागार बदल्नु छ, देश बदल्नु छ, सरकार बदल्नु छ। कति गर्छौ सधैँ आफ्नै चर्चा परिचर्चा, कति गर्छौ सधैँ आफ्नै चर्चा परिचर्चा, समाज राष्ट्र मात्र नभएर संसार बदल्नु छ, देश बदल्नु छ, सरकार बदल्नु छ, जसरी तिम्रो मेरो प्यार बदल्नु छ। विकृति विसङ्गति चलिरहेको छ जताततै, विकृति विसङ्गति चलिरहेको छ जताततै, गुन्डागिरी भ्रष्टाचारको अत्याचार बदल्नु छ, गुन्डागिरी भ्रष्टाचार अत्याचार बदल्नु छ, देश बदल्नु छ, सरकार बदल्नु छ। तडपाइरहेको महँगीले गरिबहरूलाई, तडपाइरहेको महँगीले गरिबहरूलाई, तडपाइरहेको महँगीले गरिबहरूलाई, तडपाइरहेको महँगीले गरिबहरूलाई आफू मात्र नभई आफू मात्र अघि बढ्ने जमिनदार बदल्नु छ, आफू मात्र अघि बढ्ने जमिनदार बदल्नु छ, देश बदल्नु छ, सरकार बदल्नु छ, जसरी तिम्रो मेरो प्यार बदल्नु छ। मैले गजल वाचन गरेको छु, तपाईँहरू सामान्य सुनिदिनु होला। यदि यहाँभित्र मैले भन्दाखेरि या मैले गजलहरू भन्दाखेरि कुनै कुराहरूमा तपाईँहरूले कुनै गजलभन्दा मिस्टेक भयो या कुनै गल्ती भयो भने यहाँ क्षमा प्रार्थी छु। पहिलोचोटिको हो भन्न चाहन्छु। यदि मन परेमा सेयर, लाइक, कमेन्ट गरिदिनु होला भन्ने पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।